हेलो गाइस, मैले आज बजारबाट के के लिएर आएँ म देखाउँछु है त। Oh my God. फर्स्टमा सबभन्दा हेभी आलु। आलु यत्रो लिएर आएँ होइन, किन लिएर आएँ भन्दा सस्तो, धेरै किन्यो भने सस्तो पाउँछु। यो चाहिँ सानो आलु हो, म धेरै त हाल्दिनँ, थोरै थोरै हाल्यो। Maybe this will be for 1-2 महिना त हुन्छ। यो छानेर अझै उ गर्नुपर्छ। यो त के भन्छ, मिक्स आलु हो नि त। यो आलु 200 को, the expensive, के भन्छ यसको नाम पनि थाहा छैन मलाई। I don't know why it's so strong. यो कसरी खाने के हो थाहा छैन। यो मेरो लागि होइन, यो अर्कैको लागि हो। यो खाने मान्छेले यो खान्छै खाँदैन, यत्रो महँगो तिरेको छ, 150 कि 200 हो यो वान पिसलाई। I don't know the name by the way. यो त्यतिकै। अनि यो मुस्ताङ स्याउ, यो कति 290 कि कति भने, I don't remember. सेउ। अनि यो के हो, यसको नामै आएन मलाई। एन्ड मलाई भोक लाग्यो भने चाहिँ सखर खान थाल्छु, लास्ट टाइम मोटायो क्या, काइन्ड अफ डाइट। यो बरु सस्तो रहेछ यार, यत्रो धेरैको जम्मा 150। एन्ड रायोको साग, अलवेज my favourite. Broccoli, यसलाई पनि कति महँगो भनेको थिएँ यार, कति पो भने हो, यो पनि बिर्स्यो मैले यार कति भनेको थिएँ। यो महँगो चाहिँ बिर्स्यो। अनि यहाँ यो भ्यान्टे फर्सी क्या, यो डल्ले फर्सी, यसको पनि बिर्स्यो, अघि भर्खर किनेर आएको, अहिलेको अहिले बिर्स्यो, मेमोरी लस। यही हो तरकारी आज किनेको। That's it. यति तरकारीको almost like maybe 2000 plus guys, 2000 भन्दा बढी छ, तर कुनको कति पऱ्यो मलाई थाहा भएन। साग चाहिँ 100 हो याद भयो, तर यसको यो पनि एक्सपेन्सिभ हो, 300 कि 400 कति रुपियाँ किलो भने I don't know कतिमा हो, बिर्स्यो। तर मेरो एप्रोक्सिमेटली 2000 जति चाहिँ गएको छ यति सामान किन्दाखेरि गाइस। यतिको 2000 भन्दा बेसी भनेपछि यो 100 रुपियाँ र यो 300, यत्रो आलुको बस 200, यो 100 रुपियाँ 300 भयो। यो बाहेक यो 150को बाहेक यो 3-4वटा थरीले यति expensive. Anyway, this much for today.